नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इरान विरुद्धको युद्धमा अमेरिकाले एकपछि अर्को विमान र ड्रोनहरू गुमाइरहेको छ। उसका सैन्य ठेगानाहरूमा इरानले व्यापक हमला गरेको दावी गरिरहेको छ। यद्यपि क्षतिको विवरणहरू भने आएका छैनन्। तर यसबीच अमेरिकाले आफ्ना सैनिक वा पाइलटहरूको उद्धार जसरी गरिरहेको छ त्यो प्रशंसनीय छ। यसअघि पनि इरानभित्र एउटा विमान दुर्घटना हुँदा त्यहाँ फँसेका पाइलटलाई अमेरिकाले इरानीहरू त्यहाँ पुग्नु अगावै र उनीहरूको गोलाबारीको बीचबाट सकुशल उद्धार गरेको थियो। अहिले फेरि अमेरिकी ड्रोनले पाइलटको उद्धार गरेको छ, जुन खबरले अहिले चर्चा बटुलिरहेको छ। अमेरिकी नौसेनाको एक मानवरहित ड्रोन बोटले ओमानको तटनजिक क्र्यास भएको अमेरिकी सेनाको AH-64 Apache हेलिकप्टरका दुई क्रू मेम्बरलाई सुरक्षित निकालेको छ। सैन्य इतिहासमा चालक दल बिनाको समुद्री बोटको प्रयोग गर्दै कुनै सर्च एन्ड रेस्क्यू मिसनमा सैनिकहरूलाई पानीबाट सुरक्षित बाहिर निकालिएको यो नै पहिलो घटना हो। अमेरिकी सेन्ट्रल कमान्डका प्रवक्ता क्याप्टन टिमोथी हकिन्सले भने, अमेरिकी नौसेनाको एउटा सर्फेस ड्रोनले पानीबाट चालक दलका सदस्यहरूलाई फेला पार्यो र उनीहरूको उद्धार गर्यो। अमेरिकाको फिफ्थ फ्लिटको टास्क फोर्स 59 नौसेनाको पहिलो अपरेसनल एआई र ड्रोन टास्क फोर्स हो। मध्यपूर्वमा अपरेसनको जिम्मेवारी पाएको अमेरिकी सेनाको शाखा अमेरिकी सेन्ट्रल कमान्डले एक्समा एउटा पोस्टमा भनेको छ, ती सैनिकहरूलाई लगभग 2 घण्टाभित्र सुरक्षित बचाइएको हो र उनीहरूको अवस्था अहिले स्थिर छ। सेन्ट्रल कमान्डले घटनाको कारणबारे पनि अध्ययन गरिरहेको बताएको छ। यद्यपि पछि राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले नै अपाचे हेलिकप्टर खसालेको दावी गरे। अमेरिकाले त्यसपछि यसको बदला लिनका लागि इरानमा हमला पनि गर्यो र तेहरानले पनि मध्यपूर्वका देशहरूमा ब्यालिस्टिक मिसाइल हानेर त्यसको बदला लियो। वाल स्ट्रिट जर्नलका अनुसार चालक दल बिनाकै त्यो समुद्री वाहन युएसबी, जसलाई अमेरिकी नौसेनाको टास्क फोर्स 59ले अपरेट गर्छ, यो एउटा सारोनिक कोर्सर ड्रोन बोट हो, जसले ओमानको तट नजिक पानीमा तैरिरहेका AH-64E का दुई क्रू सदस्यहरूको पत्ता लगाएर उनीहरूलाई बचाएको हो। यो पुरै बचाउ अभियान मात्र 2 घण्टाको थियो। यो घटना 8 जुन 2026मा ओमानको तट नजिक र रणनीतिक रूपले निकै महत्त्वपूर्ण स्ट्रेट अफ होर्मुजको अन्तर्राष्ट्रिय जल क्षेत्रमा भएको हो। अमेरिकी सेनाको सो AH-64 Apache helicopter इरानी क्षेत्रमा रुटिन पेट्रोलिङ गरिरहेका बेला इरानले त्यसलाई खसालेको हो। क्र्यासपछि त्यसमा सवार दुवै अमेरिकी पाइलट करिब 2 घण्टासम्म समुद्रमा तैरिरहेका थिए। त्यसपछि अमेरिकी नौसेनाको पाँचौं फ्लिटको टास्क फोर्स 59ले तत्कालै आफ्नो आर्टिफिसियल इन्टेलिजेन्स युक्त मानवरहित बोट सारोनिक कोर्सरलाई रेस्क्युका लागि पठाएको थियो। रिपोर्टका अनुसार यो 24 फुट लामो ड्रोन बोटले आफ्नो हाइटेक सेन्सर्सको सहयोगले रातको अँध्यारोमा पनि पाइलटहरूलाई फेला पारेको हो। त्यसपछि उनीहरूलाई पानीबाट निकालेर सुरक्षित स्थानमा लगेको हो। त्यसपछि त्यहाँबाट एउटा रेस्क्यु हेलिकप्टरले उनीहरूलाई एयरलिफ्ट गर्यो। दुवै सैनिक अहिले पूर्ण रूपमा सुरक्षित र स्थिर रहेको अमेरिकी अधिकारीहरूले बताएका छन्। सारोनिक कोर्सर एक हाई स्पिड युएसबी हो, जसलाई सारोनिकले डेभलप गरेको हो। यसलाई कैयौं प्रकारका मिसनका लागि डिजाइन गरिएको हो। यो रोबोटिक बोट 35 नट्स अर्थात् लगभग 65 किलोमिटर घण्टाको रफ्तारमा चल्न सक्छ। यो नरोकिकनै 1000 नटिकल माइल्सको दूरी तय गर्न सक्षम छ र 1000 पाउन्डसम्मको वजन लैजान सक्छ। यसमा रहेको एआई सेन्सर्सले 360 डिग्री भिजन दिन्छ, जसले गर्दा यो बोट दिन र रातिको समयमा पनि मानवीय सहयोग बिना नै दुश्मनहरूलाई ट्र्याक र टार्गेट गर्न सक्छ। इरानी युद्धमा अमेरिकाको यस्तो प्रविधिको चमत्कारको चर्चा भइरहँदा यता इरान भने युद्धले थिलथिलो भएको छ। उसका शासक र नागरिकहरू चरम आर्थिक सङ्कट र मूल्य वृद्धिको मारमा परेका छन्। अमेरिका र इजरायलसँगको युद्धका कारण इरानमा आर्थिक सङ्कट अझ गहिरिएको हो। युद्ध र अन्तर्राष्ट्रिय आर्थिक प्रतिबन्धका कारण इरानमा वर्षौंदेखि आर्थिक सङ्कट थियो। पछिल्लो समय यस्तो सङ्कट झन गहिरिएको हो। बढ्दो मूल्य वृद्धिले सामान्य नागरिकको जीवनयापन कठिन बनेको छ। दैनिक उपभोग्य वस्तुहरू किन्न समेत धेरै परिवारलाई सङ्घर्ष गर्नु परेको छ। सरकारले न्यून आय भएका परिवारलाई राहत दिन न्यूनतम ज्याला वृद्धि र फुड भाउचर कार्यक्रम लागू गरेको छ। गत मार्चमा न्यूनतम ज्याला 60%ले बढाएर 16 करोड 60 लाख रियाल पुर्याइएको थियो। तर धेरै इरानीहरूका अनुसार मूल्यवृद्धिको गति यति तीव्र भएकाले यी उपायहरू प्रभावकारी हुन सकिरहेका छैनन्। तेहरानका एक बासिन्दाका अनुसार चामलको मूल्य दुई सातामै 9%ले बढेको छ। कुखुराको मासुको मूल्य दोब्बरभन्दा बढी पुगेको छ भने दुधको मूल्य करिब 50%ले वृद्धि भएको छ। तर फुड भाउचरको रकम भने यथावत रहेको उनीहरूको गुनासो छ। मूल्य निरन्तर बढिरहेकाले धेरै परिवारले भविष्यमा थप महँगिने डरले खाद्यान्न, सरसफाई सामग्री र अन्य अत्यावश्यक वस्तुहरू भण्डारण गर्न थालेका छन्। तेल, ग्यास, रासायनिक मलको आपूर्तिमा अवरोध आउँदा इन्धन, यातायात र आयात महँगो बनेको छ, जसको प्रत्यक्ष असर उपभोक्तामाथि परिरहेको छ। हाल इरानमा पसलका र्याकहरू सामानले भरिएका देखिए पनि धेरै नागरिकको ती सामान किन्न सक्ने क्षमता पनि घट्दै गएको छ। समस्या वस्तुको अभाव नभई क्रय शक्तिको तीव्र ह्रास भएको विश्लेषकहरू बताउँछन्। इरानमा उच्च मुद्रास्फीतिका कारण अधिकांश कारोबार आधिकारिक मुद्रा रियाल भन्दा पनि तोमानमा हुने गरेको छ। एक तोमान बराबर 10 रियाल हुन्छ। हाल 1 किलो चामलको मूल्य करिब 30 लाख रियाल पुगेको छ। लन्डन स्थित आर्थिक विश्लेषक आर्जु करिमीका अनुसार इरानमा एक व्यक्तिको न्यूनतम क्यालोरी आवश्यकता समेत पूरा गर्न मासिक 70 लाख तोमान भन्दा बढी खर्च लाग्ने अवस्था छ। उनका अनुसार 3 सदस्य परिवारको कुल आम्दानीको 70% भन्दा बढी हिस्सा खानामै खर्च हुने भएकाले भाडा, स्वास्थ्य उपचार र शिक्षा जस्ता आधारभूत आवश्यकताका लागि पर्याप्त रकम बाँकी रहँदैन। करिमीका अनुसार परिवारहरू खर्च कटौती गर्न बाध्य भइरहेका छन्। सुरुमा प्रोटिनयुक्त खाना, त्यसपछि दुधजन्य पदार्थ र अहिले सामान्य रोटी तथा कार्बोहाइड्रेट्सयुक्त खाद्य सामग्री जुटाउन समेत धेरै परिवारलाई कठिन भइरहेको छ। इरानको यो अवस्थाबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।